सम्पूर्ण बुक लभर तथा अडियो बुक लभर साथीहरूलाई नमस्कार। आज हामीहरूले गुरुप्रसाद मैनालीले लेख्नुभएको नासो कथा संग्रहबाट केही कथाहरू वाचन गर्न जाँदैछौँ र पहिलो कथाको शीर्षक रहेको छ बिदा। अगम सिंह खत्रीलाई पुराना घरानिया क्षेत्रीहरूसँग सम्बन्ध जोडेर आफ्नो कुलीनता बढाउनको साह्रै रहर थियो। घरमा बढेकी छोरी पालिराखेका थिए तर विवाह गर्ने घर पाउँदैन थिए। मामुली क्षेत्रीलाई उनी नदिने, कुलीन क्षेत्रीहरू नाकनिक गर्ने, कोही पाइहाल्यो भने पनि जात खानदान भन्नु मात्र हुन्थ्यो। टाढ भइसकेका, भरमा भुटीभाङ नभएका फेला पर्थे। त्यस्ता केटा प्रशस्त दाइजो नपाई विवाह गर्न मन्जुर हुँदैन थिए। कतै विवाह गर्छौ भात खाँदैनौ भन्ने प्रश्न उपस्थित हुन्थ्यो। यी अप्ठ्यारा अप्ठ्यारा सवालका मारे खत्री बुढा दिगदार थिए। आफू समानका क्षेत्रीहरू कैयौँ जना माग्न आउँथे तर बुढा कसैका कुरा सुन्दैन थिए। यस कुरामा तीन चार चोटि बुढीसँग पनि ठाकठुक भो। कैयौँ दिनसम्म बुढाबुढी नबोली बसे तर उनी नयाँ क्षेत्रीसँग प्रभाको विवाह गरिदिनु मन्जुर भएनन्। आजकलका उम्मेदार ठिटाठिटीहरू जातभन्दा रूप र सुशीलताको ज्यादा खायस गर्छन् भन्ने उनलाई ज्ञान थिएन। पुराना विचारका मानिस थिए। आँखाका दुईतर्फ ढकनी लागेका घोडाले केवल अगाडिको बाटो मात्र हेरेर सोझै दुगुरेझैँ उनी पनि जात र कुलीनताको पछि पछि दुगुरिरहेका थिए। टोल छिमेकका छोरीबेटी सबैको विवाह भइसक्यो। कोही टुकटुक हिँड्ने छोराछोरी लिएर माइत आउँथे, कोही गरौँ जिउका भइसकेका थिए, तर प्रभा चाहिँ 20 वर्षकी उमेर हुँदा पनि कुमारी नै थिए। साथी दौतरीहरू माइत आउँदा प्रभासँग भेट गर्न आउँथे। त्यसबेला पतिले ठट्टा गरेको, कसैले नदेख्ने गरी पछिल्तिरबाट आँखा छोपिदिएको, नाडीको घडी, चस्मा, औँठी छामेर आफूले धेरै बेरपछि चिनेको, कहिलेकाहीँ रिसाएर सुतेको बेलामा पतिले गुदगुदी लगाएर हँसाएको इत्यादि कुरा प्रभालाई सुनाउँथे। आफ्ना साथीहरूका यी प्रणय सुखहरू सुनेर प्रभा दुखी वा सुखी के हुन्थी त्यो कुरा कसरी भनौँ, किनकि हाम्रा धर्ममा छोरीबेटीहरूलाई आफ्नो मनोभाव प्रकट गर्ने आज्ञा छैन। कहिलेकाहीँ मनको कुनै अभिलाषा प्रकट गरे भने पनि कस्ती उत्ताउली भन्ने लाञ्छना लाग्छ। आफ्ना उपर जत्रोसुकै अत्याचार भए पनि मूक पशुका झैँ चुपचाप बसेर बस्नु पर्दछ। धेरै कालदेखि हिन्दू रमणीहरू आफ्ना मौन वेदनाहरूको आँसु आफै पिएर बसेका छन्। त्यसै हुनाले बुढापाकाहरू छोरीको कर्मलाई हारेको कर्म भन्दछन्। गीत गाउनेहरू गएको जोवन बहेर बहेको पानी फर्केर आउँदैन भन्दछन्। बैंस भरिएका बेलामा गर्न नपाएको सुख सैल पछि कहिले गर्ने हो? भन्न त शास्त्रकारहरू बाँकी पाप पुण्य भोग गर्नलाई पूर्वजन्म हुन्छ भन्छन्, तर त्यो कुरालाई आजकलका मानिसहरू फटाई ठहराएका छन्। कदाचित पूर्वजन्म भएन भने यो लालसा मनको मौनमा रहने भयो। यस्तै यस्तै विचारहरू प्रभाको हृदयमा उड्दा हुन् भनी ठान्छु। प्रभा बिछट्ट राम्री थिई। मझौला कद, चम्पाको फूल जस्तो रङ, ठूला ठूला आँखा, चलक्क परेको नाक, चिटिक्क परेको छाती, मिलेका दाँत, लामो केश, पातलो कम्मर, मानो सिपालु कारिगरले मन लगाएर बनाएको स्वर्ण प्रतिमा जस्ती थिए। मेघदूत काव्यको महाकवि कालिदासले वक्रपन्था यद्यपि भवतः प्रतिस्थोस्याम् भनेझैँ बाटो घुमाउरो भए पनि आजकाल सहरका रसिक ठिटाहरू प्राय प्रभाकै घरबाट बाटो गरेर हिँड्न लागे। बेलुका कलेज छुटेपछि हातमा किताबको ठेली लिएर कलेजका ठिटाहरू पनि त्यही बाटो हिँड्थे। प्रभाका घरनेर आइपुगेपछि चस्मा लगाएका तृषित नेत्रले एकपटक झ्यालतिर पुलुक्क हेर्थे। कहिले प्रभा दर्शन दिन्थे, कहिले त्यसै निराश भएर जान्थे। मेजर चन्द्रविक्रम थापाको छोरो नरेन्द्र विक्रम पनि प्रभाको घर अगाडि जुजुरत्न बाराका ज्यासलमा आएर बस्न थाल्यो। प्राय बेलुकी पख सधैँ ज्यासलमा बसिरहन्थ्यो। यसैपालि आइएससी पास गरेको थियो। विवाह भएको थिएन। दाज्यू नयाँ मुलुकमा वन जाँचमा लेफ्टेन्ट थिए। सिन्धुपाल्चोकतिर बेख थियो। सम्पन्न मानिस थिए। कलेजका ठिटाहरू नरेन्द्रलाई ज्यासलमा देखेर नरेन्द्र काजी आजकल त सधैँ ज्यासलमा देखिनुहुन्छ नि, लौ बा मोज गर्नुहोस् भनेर जान्थे। ऊ चाहिँ आङ तानेर मुसुक्क हाँस्थ्यो। जुजुरत्न बारा पनि गजबका मानिस थियो। बिट फर्केको, कालो तगुवा टोपी लगाएको, मोटो पुड्को मानिस थियो। लुगा काती दलेजस्ता भित्तामा हुक्का अड्याएर तमाखु खाँदै सुन चाँदी पिर्दै गर्थ्यो। सडकमा कोही चिनेको मानिस देख्यो भने तारेमाम सर्न भनेर कराउँथ्यो। उसको ज्यासलमा बाहुन, छेत्री, गुरुङ, मगर, घरती, तामाङ सारा जात गहना कमाउन आउँथे।
भित्ताका किलामा साना साना नली भएका चार पाँचवटा हुक्का झुन्ड्याइराखेको थियो। कोही गहना कमाउन आए भने त्यसैबाट पनि हुक्का झिकेर तमाखु खान दिन्थ्यो। हुक्का दिँदा जात मिलाएर दिनु नदिनु के गर्थ्यो त्यो त जुजुरत्न जानोस्, तर उसले निर्णय गरेको थियो, हुक्कामा कसैले शङ्का गर्दैनथिए। सुकुलमा सातपत्र धुलो जमेको थियो। संसारमा खुसामत गरेपछि नरिझिने कोही छैन। अब प्रभा पनि बराबर झ्यालमा लुकेर नरेन्द्रलाई हेर्न लागि। केही महिनासम्म यी लोचन लाभको क्रम चलिरह्यो। एकपटक नरेन्द्रले प्रभासँग विवाह गर्न कुरा आफ्नी आमासित प्रकट गर्यो। मेजरनी बुढीले नरेन्द्रको कुरा उसलाई उति अनुचित लागेन। केटी पढेलेखेकी राम्री थिई। 5-7 हजारको लट्टीपट्टी पनि लाउने सम्भावना थियो। त्यसो हुनाले उनले दुई चार कुरा थपथाप गरेर मेजर बुढालाई सुनाइन्। मेजर बुढो आगो भयो। अगमेका बुढा मावलीहरू अस्तिसम्म काँधमा डाली हालेर हिँड्दै थिए। त्यस्ताकी छोरी विवाह गर्छु भन्ने पाजीले खुब घरान ल्याएछ। रूपै हो भने दमिनी कमिनी पनि राम्रा हुन्छन्। हाम्रो जबेडे दमेकी छोरी सानी कस्ती पुतली जस्ती छे। यो अङ्ग्रेजी पढाएको पाप लागेको हो। आजकाल मानिस आँखा फुटेर छोराछोरीलाई अङ्ग्रेजी पढाउँदा रहेछन्। छोराछोरीलाई अङ्ग्रेजी पढाएपछि भ्रष्ट हुन्छन् भनेर बा भन्नुहुन्थ्यो। साँच्चै रहेछ। बुढापाकाले गरेको कुरा बिस्तोरू किन बिस्तुर जान्थ्यो। आजकालका केटाकेटी अङ्ग्रेजी पढेर क्रिस्तान जस्ता भइसके। यिनलाई जात न भात इत्यादि के हो। घण्टाभरसम्म फतफताइरहे। नरेन्द्र आफ्ना कोठामा बसेर यो जातीय व्याख्या सुनिरहेको थियो। उसका विचारमा बाबुको एउटा कुरा पनि युक्तिसङ्गत थिएनन्। सबै रूढिवादी थिए। संसारका सबै मानिसहरू रूप र गुणको कदर गर्छन्। रूप र गुणको निम्ति संसारका बडे बडे एसपी सम्राटहरूले उदय अस्तको राज्य त्यागिदिए। जात भनेको शक्तिवान सम्पत्तिवानहरूले अशक्त गरिबहरूलाई हेला गर्दा गर्दै आफसे आफ बन्न गएको एउटा श्रेणी मात्र थियो। आज झिसमिसेदेखि टोल आइमाईहरू धारामा कानेखुसी गर्न लागे। कोही कालसम्म कुरा नारी मण्डलीमा रह्यो। त्यसपछि यो नयाँ समाचारको लहर पुरुष मण्डलीमा पनि आइपुग्यो। बिचरा खत्री बुढा लाजले पानी भए। बुढी बुइगलमा बसेर रुन लागिन्। बुढा कोठा थुनेर रुन लागे। बुढीका रुवाईमा स्नेहको मात्रा ज्यादा थियो। बुढाको रुवाईमा लालछनाको अंश बढी। बुढा सधैँ बागमती नुहाउन जान्थे। आज लाजका मारे घरबाट बाहिर निस्केनन्। टोलका मानिसहरू यस नयाँ घटनाको आलोचना गर्न लागे। उमेर पुगेकी छोरी घरमा पालिराखेपछि त्यस्तै हुन्छ। बुढा जात घरान खोज्ने भएका थिए, स्वाद पाए। टोलमा दिनभर यही कुराको चर्चा चलिरह्यो। यो खबर मेजर बुढाले पनि सुने। उनलाई बेग्लै चिन्ता पर्यो। नरेन्द्रले प्रभालाई घरमा ल्याएको थिएन। त्यसो हुनाले प्रकटमा त केही भन्न सकेनन्, तर मनमनमा यो पक्का पनि नरेन्द्रकै काम हो भनी ठाने। नरेन्द्रको विवाह गर्नलाई धुइधुइती कन्या खोज्न लागे। सानो कोठा थियो। सडकपट्टिका दुवै झ्याल बन्द थिए। कुनै निर्वासित अपराधीका झैँ प्रभा भित्र एक्लै बसेकी थिई। उसका हृदयमा पश्चातापको भयङ्कर आँधी चल्न थाल्यो। भागेका कुरा टोल छिमेकमा थाहा भइसक्यो होला। मानिसहरू हजारौँ किसिमका कुरा गर्दा हुन्। धारामा पँधेर्नीहरू उत्तिकै गिल्ला गर्न लागेका होलान्। घरमा कोलाहल मचिएको होला। बाबुको जोडीपारीहरू तिघ्रा ठटाएर हाँस्दा हुन्। अब कसरी मुख देखाउनु? लोग्नेको घरमा पनि को किन जान पाइएला र? बाजा बजाएर ल्याएकी स्वास्नी पो घरकी रानी हुन्छे, चोरेर ल्याएकी झुत्रीको के भाउ? परमेश्वर, हिजोसम्म मेरो कत्रो इज्जत थियो, आज समाजका दृष्टिमा कसरी गिरे? के गरौँ? आफ्नै बुद्धि नपुगेको हो, कसलाई दोष दिउँ? उसलाई हिँड्दा हिँड्दै अचानक चिप्लेर लडेजस्तो भयो। जीवनमा सधैँका निम्ति दुःखले पाइलो हालेजस्तो मानी। साडीका छेउले मुख ढाकेर धेरै बेरसम्म रोइरही। केही बेरपछि नरेन्द्र आयो। रुँदा रुँदा आँखा प्रभाका राता भएका थिए। आँसु पुछ्दै भनी, अर्काकी छोरीलाई चिन्नु न जान्नु यस्ता ठाउँमा ल्याएर अलपत्र पार्ने? प्रिय, मैले मात्र होइन, सहरका ठूला ठूला मानिसले बजारमा डेरा लिएर स्वास्नी राखेका छन्। अनि हल्ला शान्त भएपछि घर जाउँला। जत्रोसुकै दुःख भए पनि दिनदिनै सह्य हुँदै जाँदो रहेछ। प्रभाले पनि अलिअलि गरेर हृदय वेदना बिर्सदै गई। माथिल्लो तलामा घरधनी बुढी बसेकी थिई। मानिसहरू उसलाई धाइआमा भन्थे। अलि लाल दरबारमा धाई धाई थिए अरे। लोग्ने बजिरास्थानका लडाईँमा मरेछन्। एउटी छोरी रहेछ, त्यो पनि पोहोर साल हैजाकै कारण खसीछ। बिचरी एक्लै पर्खिरहेकी थिए। घरमा धन्दा गर्ने एउटी नोकर्नी बाहेक अरू उनाउ मानिस कोही थिएन। बिस्तार बिस्तार प्रभाको उनीहरूसँग पनि हेलमेल भो। नरेन्द्र सधैँ साँझमा आउँथ्यो, तोप चल्ने बेलामा बसेर जान्थ्यो। फागुनको महिना थियो। सहरमा विवाहको धुमधाम थियो। उज्यालो भएदेखि राति तोप चल्ने बेलासम्म सडकबाट 12-15 वटा बरियात जान्थे। 5 बजेको हुँदो हो। सडकमा कवाज खेलेर आएका पल्टनिया सिपाहीहरूको घुइँचो थियो। काठतिरको दाउरा बेचेर आइमाईहरू देवलमा भारी बिसाएर मकै खान लागेका थिए। प्रभा धाई आमाका कोठामा बसेर कपाल बाट्न लागेकी थिई। त्यसैमा पर सडकमा विवाहको बाजा सुनियो। प्रभा, धाई आमा सबैजना झ्यालबाट बरियात हेर्न लागे। बरियात बिस्तारै बिस्तारै प्रभाकै डेरातर्फ आयो। बरियात सजीसजाउ थियो। अघि अघि बाजा बजेपछि झल्लरी छाता ओढाएको कलसेउलीको मोटर आएपछि दुलादुलही मोटर, त्यसपछि घोडाघोडी, त्यसपछि पैदल बरियाती राम्रो प्रोफेसन मिलाएर ल्याएको थियो। बरियात प्रभाका झ्यालअगाडि आइपुगे। उनले मौनले नचिताएको दृश्य देखी। दुलहा नरेन्द्र रहेछ। त्यसको बायाँपट्टि केही निहुरेर दुलही बसेकी थिई। प्रभाका आँखा तिरमिराएर आए। उसको मुटु कसैले चुडेर तान्न लागे जस्तो भो। गोडामुनि झैँ अलिअलि गरेर तलतिर भाँसिन लाग्यो। सामुन्नेको घर देवलहरू रिग्न लागे। मुख सुकेर आयो। झ्यालको डन्डी समाएर भरसक उभिन खोजेकी थिई, केही लागेन। बतासले हल्लाएको रुख ढालेझैँ बङ्ग भैँमा ढली। दोजिया थिई। मुख निलो भएर आयो। दाँत बाँधी आइमाई आत्ती। हत्तनपत्त प्रभाका मुखमा पानी छ्यापेर दाँत उधारिदिई। धेरै बेरपछि बल्ल प्रभाको होस आयो। धाई आमाले गहभरि आँसु पारेर भनी, एकचोटि त आइहाल्यौ बा, अब कस्तो छ? यस छातीका पूर्जाहरू जल्न लागेका छन् आमै, साह्रै प्यास लागिरहेको छ, अलिकति पानी खान दिनुहोस्। पानी पिइसकेपछि प्रभाले लामो सास फेरेर भनी, आमा, आँखालाई धोका भएको त होइन? होइन बा होइन, साँच्चै हो। 3-4 दिनपछिको कुरा हो। आधा दिनसम्म प्रभाको कोठाको ढोका उघारिएन। धाई बुढीले गएर घचेटेको घचेटै अग्लो लगाएको रहेछ। उघारेर फेरि प्रभा हेरेको प्रभा रहेनछ। हरेक दिन बेलुका नरेन्द्र कुनै भयङ्कर अपराधीझैँ बिस्तारै तलामा उक्ल्यो। एक दिन नरेन्द्र कुनै भयङ्कर अपराधीझैँ बिस्तारै तलामा उक्ल्यो। कोठामा एमानको भोटे ताल्चा लागेको रहेछ। ताल्चा माडेको देख्ने बित्तिकै उसको होस उड्यो। माथिल्लो तलामा गयो। धाईबुढी धमिलो बत्तीमा प्रकाशमा पात गाँस्न लागेकी रहेछ। धेरै दिनमा अचानक नरेन्द्रलाई देखेर धाई बुढीले भनी, आज कसरी बाटो बिराउनुभयो काजी? नरेन्द्र खिस्स हाँस्यो, तर उसको आकृतिमा हँसाइको भन्दा रुवाईको अंश बढी थियो। सोध्यो, धाई आमा, प्रभा कहाँ गई? कहाँ गई बा, कहाँ गई केही थाहा भएन। अस्ति बरियात आएको दिन यही मुर्छा परी। धेरै बेरपछि बल्ल बिउझी। त्यस रात भोकै सुती। त्यसपछि ढोका ढप्काएर कोठामा एक्लै बसिरहन्थी। अस्ति रातिसम्म कोठैमा थिई। हिजो आधा दिनसम्म कोठा उधारिन गएर घचेटेको आग्लो लागेको रहेछ। उघारेर हेरेको कोठामा रहेनछ। मालताल केही पनि लगेकी छैन। अस्ति दिउँसो पहाडतिरका दुईजना माईहरू भिक्षा माग्न आएका थिए अरे। कोठामा बसेर धेरै बेरसम्म माईहरूसँग कुरा गरिरहेकी थिए अरे। साँझसम्म बाटो हेरेको आइन। बिचरा कहाँ गई होली? दोजिया थिई कठैबडा कालो बादलले नपाएको दुःख पाउने भई। नरेन्द्रले गहभरि आँसु पारेर भन्यो, आमा, मैले प्रभालाई हेला गरेर विवाह गरेकी होइन। के गरौँ, कर्ममा परेपछि के लाग्दो रहेछ। अघि पनि प्रभा मसँग चित्त दुखाएकी होली। मसँग गुनासो गर्दी हो। अघि त चित्त दुखाएको कुरा गर्दैनथी बा। एक महिना जति भयो, एक दिन कोठामा एक्लै रोइरहेकी रहेछ। न्यास्रो लाग्यो कि नानी भनेर सोद्धा लागेको छैन आमा, आमा बुबाको काख छोडेर कैदीझैँ जीवन बिताउनु परे पनि देवता जस्ता लोग्ने पाएकाले सबै दुःख बिर्सेकी छु भन्थी। नरेन्द्रले लामो सास फेरेर बर्र आँसु झार्यो। 4-5 महिनापछि नरेन्द्र कलकत्ता मेडिकल कलेजमा गएर भर्ती भएको थियो। त्यसका 2 वर्षपछि पढ्न छाडेर गङ्गासागरमा गएर फर्केका एकजना महात्मासँग हरिद्वारतिर हिँड्यो भन्ने चिठी आयो। दुईतिर अग्ला अग्ला पहाड थिए। त्यसका काखको मैदानमा एउटा सानो बस्ती थियो। बस्तीका बीचमा मूल बाटो थियो। बस्तीको छेउमा एउटा कुटी थियो। कुटी अगाडि मन्दिर र मन्दिरको बगलमा पाटी थियो। कुटी, मन्दिर, पाटीहरू बहुतै सफासुग्घर थिए। तल एउटा विशाल नदी बहेकी थिइन्। कुटीमा एउटी बुढी माई र एउटी युवती बसेका थिए। युवतीलाई बुढी माई भक्तिशाला भनेर बोलाउँथिन्। युवती राम्री थिई, पीत वस्त्र लाएकी, जुरो बाटेकी, लालटा सेतो ऊर्ध्व तिलक धारण गरेकी कुनै त्यागी तपस्विनी जस्ती देखिन्थी। तर उसको मुखमण्डलमा उत्कट वेदना र भीषण नैराश्य झल्किरहेका थिए। झमक्क साँझ पर्यो, झ्याउकिरी कराउन लागे। खोलापारीका गाउँमा ठाउँ ठाउँमा आगो बलेको थियो। पाखातिर कहीँ कहीँ किसानहरू ग्रामीण गीत गाउन लागे। तल नदी अविरल गर्जन गर्दै गर्दै थिइन्। पहिलो साँझमा त्यो दुई पर्वतको बीचको सानो पुरी मानौ शान्तिको निवास स्थान जस्तो देखिन्थ्यो। पहिलो साँझमा त्यो दुई पर्वतको बीचमा सानो पुरी मानौ शान्तिको निवास स्थान देखियो। त्यस निशब्द सन्ध्यामा एउटा युवक पथिकले कुटी अगाडि आएर मधुर स्वरले भन्यो, भक्ति आमा, बास पाइन्छ कि? युवक सुन्दर थियो। उसका पहिरन अनुहारबाट कुनै भलाद्मी जस्तो देखिन्थ्यो, तर साह्रै बिरामी थियो। एकछिन उभिन पनि उसलाई मुस्किल परे जस्तो देखिन्थ्यो। युवतीले बालक काखमा लिएर कुटीको द्वारमा आएर युवकसँग सोधी, कहाँबाट आउनुभयो परदेशी? तीर्थ गर्दै आएको, साह्रै बिरामी छु, ज्वरो आइरहेछ, साँझका पाहुनाहरूलाई बास दिनुहोस् माई, धर्म होला। बिचरा परदेशीले एकै पटक सोधे भन्दा धेरै जवाफ दियो। परदेशीलाई देख्ने बित्तिकै किन हो कुन्नी युवती आत्तिएर कुटीभित्र पसी। एकछिनपछि बुढीमाईले परदेशीलाई पाटीमा लगेर राखिन्। परदेशी बिछ्यौनामा पल्ट्यो। त्यसपछि केही बेरपछि युवती एक हातमा बत्ती र एक हातमा दुधको कचौरा लिएर पाटीमा आई। परदेशीको निधार छामी। साह्रै ज्वरो बढेको रहेछ। परदेशीको दिनहीन अवस्था देखेर युवतीले अर्कोपट्टि फर्केर रुन लागि। त्यस मधुरो बत्तीको धमिलो प्रकाशमा यी दुईजना दुखी प्राणीहरू करुणा र वेदनाको प्रतिमूर्ति जस्ता देखिए। परदेशीको केही खाने इच्छा थिएन, तर युवतीले साह्रै आग्रह गरी। उसले नारीको त्यो स्नेह पवित्र आग्रहलाई उपेक्षा गर्न सकेन। धेरै बेरपछि दुध पिएर सुत्यो। अब अतीतकालका एउटी आत्मीय रमणी पनि उसलाई यस्तै स्नेहमय मधुर आग्रह गरेर कर लगाई लगाई खुवाउँथी। युवतीले रातभर रोगीको सिरानेर बसेर स्याहार सुसार गरिरही। भोलिपल्ट बुढीमाईले राति परदेशीसँग एक्लै बस्ने भनेर खै गरेकी थिइन्। युवतीले भनी दुःख पाएका परदेशी रहेछन् आमा, दया लागेर बसेकी। 4-5 दिनसम्म परदेशीलाई ज्वरो बढ्दै गयो। बिचरा ज्वरोको मारेर बेहोस थियो। भक्तिशाला साह्रै मन लगाएर स्याहार सुसार गर्न थाली। त्यसपछि परदेशीको ज्वरो अलि उत्रियो। एक दिन भक्तिशाला बाहिर गएकी थिए। परदेशीको नजिकमा बुढी माई थिइन्। परदेशीले बुढी माईसँग सोध्यो, माई आमा, भक्तिशाली को हुन्? पुरा परिचय त मलाई पनि थाहा छैन बाबु। 3-4 वर्ष भो नेपालतिरबाट दुईजना तीर्थवासी माईहरूको साथमा आएकी थिए। उस बखत गरौँ चिउकी थिए। आएपछि छोरो पाई यही बस्छु भनी परार रामनवमी मैसँग गुरुमुख गई। माइती नेपाल हो, धनीकी छोरी बुहारी हो। लोग्नेले हेला गरेर सौता हालेका भएका हुनाले यसको यो अवस्था भएको हो। मलाई एक्लै देखेर परमेश्वरले साथी पठाइदिए जस्तो लागेको छ बा। भक्तिशालीको चरित्र कस्तो छ मायामा? यिनै तल बगेको गङ्गा जस्तै निर्मल छ बा। सम्पूर्ण गीता पाठ कण्ठ गरेकी छ। सबै व्रत लिन्छे, दिनहुँ गङ्गा नुहाउँछे, कोही दुखी दरिद्र देख्यो भने आफै भोको बसेर पनि उनीहरूलाई खुवाउँछे। त्यो सानो छोरालाई पनि गीताजीका सबै श्लोकहरू मुखाग्र गराएकी छे। स्वर्गकी देवी हो बा, देवी बाटो बिराएर पृथ्वीमा आएछ। परदेशीले लामो सास फेर्यो। प्रभासँग प्रेम गर्न लागेदेखि अहिलेसम्मको सारा दृश्यहरू सिनेमाको चलचित्र जस्तै उसको सामने नाच्न लागे। भोलिपल्टको कुरा हो। परदेशी सधैँ सबेरै उठ्थ्यो। आज पनि झिसमिसमै उठ्यो। सिरानमा एउटा चिठी रहेछ। हस्ताक्षर प्रभाका थिए। धेरै दिन अघि बाद अचानक प्रभाका हस्ताक्षरमा देखेर उसको आश्चर्यको सीमा रहेन। खोलेर हेऱ्यो, लेखेको रहेछ, हृदयेश्वर दर्शन पाए, दासीको जीवन सफल भो प्रभु। अब अनाथ सन्तान जिम्मा लाउने जिम्मा नपाउँदा दुःख र वेदनाका ज्वालामा जलिरहेकी छु। आउनुभयो, छोरा जिम्मा लिनुहोस्। वेदना असह्य भइसकेको छ नाथ। मलाई अब यस दुःखका समुद्रबाट विश्राम लिन दिनुहोस्। जीवनमा केही भुलचुक भएको भए अज्ञानी भनेर क्षमा गर्नुहोला। छोरो ठुलो भएपछि तेरी दुखी आमा यसरी मरी भनेर सुनाइदिनुहोला। बिदा बिदा, चिरदासी प्रभा। पत्र पढ्ने बित्तिकै नरेन्द्रको सास बढेर आयो। उसलाई अचानक एउटा ठूलो पहाड खसेर थिचेजस्तो लाग्यो। दौड्दा नदीको दिलमा गएर किम्वदन्ती ठूलो स्वरले बोलायो, प्रभा। उषाकालीन शान्तिलाई भङ्ग गरेर एकपटक सारा पर्वतकन्दराहरूले भने पनि प्रभा भनेर चिच्याए। अनि तल नदीका तीरहरूबाट पनि कसैले अस्फुट क्षीण स्वरले उत्तर दियो, हजुर। हेला गरेको छैन प्रिय, उत्तिकै माया गर्दैछु। आज 3 वर्षदेखि तिम्रै वियोगमा विक्षिप्त जस्तो भएर घुमिरहेकी छु रानी। नरेन्द्र रुँदै नदीका तीरमा पुग्यो। हेर्दा प्रभा त विशाल नदीको बीचमा प्रभाको डुब्दै उत्रदै गर्न लागेकी रहेछ। उसका ललाटको सेतो तिलक अझ देखिँदै थियो।